नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सकिन्छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सक्नुहुनेछ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम radionepalonline.com, radionepal.gov.np मा साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ कवि साहित्यकार प्रमोद भट्टराई प्रतीक। साहित्यकार प्रतीकको मनोविराम मुक्तक संग्रह विक्रम सम्वत 2081 सालमा प्रकाशित भएको थियो। उहाँका गीत, मुक्तक, गजल, गद्य कविता आदि संयुक्त कृतिहरू प्रकाशित भइसकेका छन्। विभिन्न साहित्यिक सङ्घ सङ्गठनमा आबद्ध रहेर साहित्यको क्षेत्रमा योगदान गरिरहनुभएका साहित्यकार प्रतीक गीतकार पनि हुनुहुन्छ। उहाँसँग आज हामी रेडियो नेपालको स्टुडियो सिंहदरबारमा कविता के हो, कविताले समाज कसरी बोल्छ, गीत र कविताको सम्बन्ध कस्तो हुन्छ भन्ने विषयमा कुराकानी गर्ने कोसिस गर्नेछौँ। साथै उहाँका केही रचना सुन्ने सुनाउनेछौँ। सर्वप्रथम स्वागत गरौँ कवि साहित्यकार प्रतीकलाई। कविज्यू, स्वागत छ साहित्य संसार कार्यक्रममा।
हार्दिक धन्यवाद, साथै नमस्कार।
हजुर, अब आजको कुराकानीको सुरुवात गरौँ। तपाईको साहित्य लेखनको यात्रा कसरी प्रारम्भ भयो, विगतलाई एकपटक सम्झौँ न। तपाईको प्रेरणा के थियो, कसरी तपाई प्रवेश गर्नुभयो साहित्य लेखनतर्फ?
अब यसलाई मैले कहाँबाट सुरु गरेँ भनेर हेर्न पर्दाखेरि अब ठ्याक्कै यकिन त छैन, तर जब मैले यसलाई एउटा लिपिबद्ध गर्छु भनेर त्यतिखेर अब डायरीमा लेख्ने चलन हेर्दाखेरि मेरो पहिलो रचना 2030 साल फागुन 4 गतेको रहेछ। पहिलो मैले लेखेको राखेको सुरक्षित राखेको चाहिँ भनेपछि त्यतिखेर म लगभग 18 वर्षको थिएँ। अब त्यो हुनसक्छ त्यति मेरो जेठो दाजु जयन्त भट्टराई उहाँ साहित्यमा रुचि राख्ने मान्छे, अब त्यस्ता कविताहरू लेख्नुहुन्थ्यो, त्यस्ता साहित्य गोष्ठीहरूमा पनि उहाँहरूले जाने वाचन गर्ने गर्नुहुन्थ्यो। अनि यसो उहाँको डायरीमाहरू त्यो हेर्थेँ। हुनसक्छ म त्यही वातावरणबाट प्रेरित भएर होला म पनि पो लेख्नु पर्यो भन्ने हिसाबले म अलिकति उत्साहित भएको पनि हुन सक्छु। र त्यसपछि अब नियमित त मैले लेखिनँ, अब फाटाफुट्ट यसो अब कुनै बेलामा कुनै भाव फुरेको भरमा लेख्दै लेख्दै डायरीमा राख्दै गरेको थिएँ। र अहिले चाहिँ म विगत 14-15 वर्षदेखि चाहिँ अलिकति यसलाई निरन्तर अभ्यासमा लागेको छु बढी।
त्यो तपाईले पहिलो पटक लेख्नु भएको कविता या कुनै रचना जुन 30 सालमा लेखन यात्रा सुरुवात भएको थियो भन्नुभयो, त्यसको केही सम्झना छ, स्मरणमा केही छ?
हजुर, सायद मसँग होला त्यो, यसको मैले स्न्याप सुट गरेर राखेको थिएँ डायरीबाट, मेरो अहिले राखेको पहिलो रचना।
हजुर,
यो चाहिँ कस्तो छ भने अब त्यतिखेर म भर्खर 18 वर्षको थिएँ भनेपछि त्यो एकदम बकेर कतै उ गर्ने उमेर पनि होइन, एउटा सिक्ने भनौँ न लय लयमा सिक्छु भन्ने प्रयास गर्दाखेरि चाहिँ लेखिएको हो। र यसको अलिकति कस्तो भने सुरुमा एउटा अघिल्लो अगाडिको अक्षरहरू सबैबाट चाहिँ एउटा वाक्य तयार गर्ने र प्रत्येक अक्षरबाट उठान गरेर त्यसलाई पुरा गर्ने भन्ने त्यसरी बनाएको रहेछु मैले भनौँ न त्यतिखेर। अब कुन सोचले कुन सन्दर्भमा कसरी गरियो हो, म यसलाई सर यहाँ मैले मोबाइलमा यसलाई स्क्रिनसट गरेको थिएँ। अब यो कुनै कुनै मैले विशेषता कसैलाई अब उ गरेर पनि होइन, तर अब यसरी लेखौँ त भन्दाखेरि लेख्न पुगे हो।
हुन्छ, सुनाउनु भए हुन्छ।
यो 30 साल फागुन 13 गते रहेछ। त्यतिखेर म इनरुवामै थिएँ, मेरो जन्मथलो सुनसरी जिल्लाको इनरुवा हो। तिमीलाई शुभकामना शीर्षक राखेको छ र यो तिमीलाई शुभकामना भने चाहिँ हरेक यो अक्षरबाट चाहिँ वाक्यहरू प्रारम्भ गरेर लेखेको छ।
हजुर
तिम्रो हृदयको धड्कनसँग मितेरी लाउन देऊ मलाई, तिम्रो हृदयको धड्कनसँग मितेरी लाउन देऊ मलाई, लाजले झुकेको अनुहारसँग इत्रिन तिमी देऊ मलाई, शून्य छ जीवन तिमी बिना भरिदेऊ आएर बसी तिमी, कामना मेरो तिमी सुन्दैनौ भने मर्न देऊ बरु मलाई, नाम मात्रै जप्दै भए पनि तिम्रो। यतिमा त्यो अगाडिको अक्षरबाट तिमीलाई शुभकामना हुन्छ, यो एउटा लहर भनौँ न, त्यसरी लेख्दै बनाउँदा बनेको मेरो पहिलो रचना चाहिँ यस्तो रहेछ।
हजुर। प्रेमिल भावमा लेखिएको रचनाबाट तपाईँको साहित्यिक यात्रा सुरु भएको थियो।
हो, सुरु भएको।
तपाईँले धेरै गीतहरू पनि लेखिसक्नु भएको छ।
हजुर।
यो गीत लेख्दै गर्दा र कविता लेख्दाखेरिको तपाईँले पाउनुभएको आफ्नो आत्मसन्तुष्टिको हिसाबले अन्तर होस् या लेखन शैलीको हिसाबले होस्, त्यसमा कस्तो छ तपाईँको अनुभव, त्यसबारे पनि केही बताइदिनुहोस् न।
होइन, हुँदो रहेछ अलिकति। त्यसलाई गीत भनेको चाहिँ त्यो एउटा गायन गेयको रूपमा जाने भयो होइन, त्यसमा लयबद्ध हुनु पर्यो। तर कतिपय सिर्जनाहरू लेख्दा लेख्दै आफैलाई भनौँ न कविताको रूपमा लेखेको छु या मुक्तकको रूपमा लेख्दैछु भने पनि अनि आफै होइन यसको त गीत पो राम्रो बन्ने रहेछ भन्ने आफैलाई आउँछ क्या मनमा, अनि सर्लक्क त्यसलाई त्यहाँबाट झिकेर लगेर अनि त्यसलाई गीतको रूपमा कम्प्लिट गर्ने त्यसो पनि गरिन्छ होइन। त्यसैले एक अर्कासँग यो अन्तर सम्बन्ध चाहिँ छ नै भन्छु। साहित्यिक क्षेत्रमा जति छन् विधाहरू होइन, मुक्तक, गजल, गीत अथवा कविता, एउटा इन्टर रिलेटेड जस्तो चाहिँ त्यो हुन्छ नै जस्तो मेरो आफ्नो अनुभव चाहिँ त्यो छ क्या।
हजुर।
किन धेरैवटालाई त्यसो गरेको छु मैले, कवितालाई गीत बनाएको छु होइन। अब त गीतको कुनैको अब लिपिबद्ध के अरे लयबद्ध हुन सकेन भने कविताको रूपमा मात्रै पनि राखेको छु। त्यो एकअर्काको परिपूरक चाहिँ हुँदो रहेछ भन्ने कुरो मेरो अनुभव छ।
यो भावना पोख्ने क्रममा गीतमा बाँधिनुपर्ने व्यवस्था छ जुन कविता लेखन या अन्य साहित्यिक लेखनमा त्यो हुन्न, त्यसले गर्दाखेरि आफ्नो भावना प्रकट गर्न कविता अलिक सहज हो।
हजुर हजुर, कविता सहज नै हुन्छ भनौँ त्यसमा, किन अहिले गद्य कविताहरू त धेरै सजिलो पनि छ नि त व्यक्त गर्नलाई, त्यसमा गर्नु पर्दैन होइन। तर गीतलाई चाहिँ अलिक धेरै सोच्नुपर्छ गहिरिएर। हुन चाहिँ अब नेपाली हाम्रो भाषामा शब्दहरूको अभाव हुँदैन, धनी छ हाम्रो होइन, प्रशस्त एउटा पर्यायवाची शब्दहरू पनि हुन्छन्, खोजेर गर्न त सकिन्छ। तर कविता चाहिँ अलिकति सजिलो हुन्छ। सर लेख्दाखेरि नै एउटै बसाइमा पनि एउटा कविता कुनै विषयमा भाव फुर्यो भने सर त्यसभित्र लेख्न सकिन्छ भने गीतलाई चाहिँ अलिकति सोच्नै पर्ने हुन्छ त्यो चाहिँ।
हजुर, अब कुरा गरौँ तपाईँको मुक्तक सङ्ग्रहको बारेमै चर्चा गरौँ।
हजुर
तपाईँको मुक्तक सङ्ग्रह मनोविराम प्रकाशित भइसकेको छ। यसमा कस्ता मुक्तकहरूलाई बढी समावेश गर्नुभएको छ त्यसबारे केही बताइदिनुहोस् अनि त्यसपछि हामी त्यसभित्र रहेका मुक्तकहरू सुन्नेछौँ।
हजुर। अब के हुन्छ भने लेख्दै जाँदाखेरि धेरै खाले विचारहरू भावहरू त आउँछन् नि, कहिले प्रेममा प्रेमिल भावहरू पनि आउँछन्, कहिले विरहका पनि आउँछन्, विरक्ति पनि आउँछन्, देशको अवस्थाप्रतिको चिन्ता पनि आउँछ, हाम्रो अब राजनीतिको गतिविधि त्यो सम्बन्धी नै आउँछ, अब कहिले प्राकृतिक सौन्दर्यतामाथि पनि आउँछन्।
हजुर
तर अब यी सबैमा जे जे विषयमा लेखियो, प्रायः मैले अब अरूको पनि सङ्ग्रहहरू पढ्छु अनि तिनीहरूमा के पाउँछु भने अब क्रम सङ्ख्या 1 देखि सुरु गरेर अब 200, 300, 400 जति लेखेको हुन्छ, अनि ती भावहरू चाहिँ एउटामा आनन्दले एउटा दुईटा अब प्रेमको भावमा डुबेका गीत हुन्छ भने झट्ट अर्कोतिर एकैचोटि त्यहाँ भनौँ न एउटा रिस, द्वेष, ईर्ष्या अथवा बिछोड त्यो कुरा आउँछ, अर्कोतिर के हुन्छ। त्यसले गर्दा पाठकले पनि एउटा सिर्जना पढ्दै जाँदा उसको पनि मानसिकतामा एउटा तरङ्ग त पैदा हुन्छ नि त होइन, उसको मानसिकता प्रभाव परेर आउँछ नि।
हजुर
अनि मलाई के लाग्यो भने त्यसो गर्दाखेरि चाहिँ एउटा मेन्टालिटी, एउटा मानसिकता बनाइरहेकोलाई त्यो उथल पुथल जस्तो हुन्छ क्या त्यो पढ्दाखेरि नि।
हजुर।
अनि त्यस्तो नहोस् भनेर मैले चाहिँ सबै सङ्ग्रहलाई त्यसलाई वर्गीकरण गरेको छु, बाँडेको छु। यसलाई लगभग 13वटा भागमा लगाएको छु। यसमा त्यो मनोविराम सङ्ग्रहमा 305वटा मुक्तक छन्। त्यसमा जस्तो एउटा व्यथितिको जीवन र जगत, यो खासै जीवन र जगत सम्बन्धी चर्चा गरेको छु यसमा। अनि देश दुख्यो मन दुख्यो भन्ने अर्को शीर्षक राखेको छु। यसभित्र अब देशको अवस्थाप्रति छ एउटा चिन्ता व्यक्त गरेको छु। अब तेस्रोमा राजनीतिक बागचाल भनेर राखेको छु, यो चाहिँ अहिलेका गतिविधिहरू जे हामी भोगिरहेको छौँ, देखिरहेको छौँ, त्यो राखेको छ। अब अर्कोमा एउटा आफ्नै मन आफ्नै मर्जी भनेर अब मेरो खुद आफूले भोगेको अनुभूति, आफ्ना विचारहरू त्यसरी पोखेको छु भने एउटामा अब प्रेमका प्रेमिल सूत्रहरू भनेर यसमा प्रेम, यसरी मैले हरेक विषयलाई केन्द्रित राखेको छु भने एउटा शीर्षक अन्तर्गत चाहिँ अब 18वटा, 20वटा, 22वटा राखेको छु। त्यो गर्दा चाहिँ के भयो भने एउटा जुन विषयमा प्रवेश गरिन्छ त्यसैको वरिपरि नै त्यो पढ्नेको पनि मानसिकता चाहिँ घुमिरहोस् भन्ने हिसाबले त्यसरी गरेको छु। यसमा चाहिँ अलिकति भिन्न छ।
यही मुक्तक सङ्ग्रहबाट केही मुक्तकहरू पनि तपाईँकै मुखारबिन्दबाट सुनौँ न यही अवसरमा।
हस्, अब यसमा अरू कुरातिर अहिलेको अब उतातिर जाउँ। सबैलाई मनपर्ने, सबैको प्रिय भनेको अब प्रेम नै हो होइन। त्यसैले अब यो प्रेमका प्रेमिल सूत्रहरूबाटै म केही मुक्तक भन्छु। मेरो पहिलो मुक्तक यसरी म भन्दैछु। अब जमाना रहेन भन्दा हुन्छ माना र पाथीको, हातैमा दिने हातैमा लिने खाँचो हुन्छ साथीको, अब जमाना रहेन भन्दा हुन्छ माना र पाथीको, हातैमा दिने हातैले लिने खाँचो हुन्छ साथीको। भाव प्रभाव र सद्भावमा एकाकार भयो भने, भाव प्रभाव र सद्भावमा एकाकार भयो भने प्रश्नै उठ्दैन कसको हात तल कसको माथिको। एउटा यो भन्यो। अब अर्को यसैबाट भन्छु म, बोली भन्दा व्यवहारमा नै अभिव्यक्त हुन्छ प्रेम, श्रद्धा र सद्भावप्रति मात्र निकै आसक्त हुन्छ प्रेम। बोलीमा भन्दा व्यवहारमा नै अभिव्यक्त हुन्छ प्रेम, श्रद्धा र सद्भावप्रति मात्र निकै आसक्त हुन्छ प्रेम। चिप्ला कुरा गर्दैमा बुझिँदैन प्रेमको यथार्थ भाषा, भावनात्मक सम्बन्धमा साँच्चै अन्धभक्त हुन्छ प्रेम, भावनात्मक सम्बन्धमा साँच्चै अन्धभक्त हुन्छ प्रेम। अब अर्को यसैमा, मुखले भन्दा पनि आँखाको भाषाले जोडिनुपर्छ, शब्दको भन्दा भावना बुझेर मन मोडिनुपर्छ। मुखले भन्दा पनि आँखाको भाषाले जोडिनुपर्छ, शब्दको भन्दा भावना बुझेर मन मोडिनुपर्छ। खहरे उर्लिए जस्तो मौसमी बेल होइन सम्बन्ध, खहरे उर्लिए जस्तो मौसमी बेल हुँदै होइन सम्बन्ध, दुई नदीको सङ्गम बनेर अरू नाका छोडिनुपर्छ। अर्को एउटा, यो पनि अब मैले एउटा प्रेमिल भावना त्यसैको वरिपरिको मात्रै भन्दैछु। अब यहाँ अरू किनभने यहाँ विरक्तिका कुरा उसा कुराहरू किन ल्याउनु पाठकहरूलाई होइन, एउटा त्यो होस् भनेर।
हजुर हो,
प्रेम गर्ने जोडीको त सुरुवाती बात नै मिठा हुन्छन्, दुख्ने होइन पटक्कै सानातिना घात नै मिठा हुन्छन्। प्रेम गर्ने जोडीको त सुरुवाती बात नै मिठा हुन्छन्, दुख्ने होइन पटक्कै सानातिना घात नै मिठा हुन्छन्। के आइपर्ला भनेर सोचाइ पनि आउँदैन भविष्य, के आइपर्ला भनेर सोचाइ पनि आउँदैन भविष्यको। मनको मादकताले मात्तिने मात नै मिठा हुन्छन्, मनको मादकताले मात्तिने मात नै मिठा हुन्छन्। यो प्रेमको सुरुवाती अवस्थाको कुराहरू हुन्।
हजुर, हामीले केही मुक्तकहरू सुन्यौँ, अब फेरि हामी संवादमै फर्किन्छौँ।
हजुर,
अब केही कुराकानी गरौँ, तपाईँको गीत लेखनको बारेमा पनि चर्चा गरौँ न। अघि गीत र कविताको अन्तर्सम्बन्धको केही कुरा गऱ्यौँ। तपाईँले गीत रचिरहँदाखेरि, लेखन गर्दै गर्दाखेरि त्यो कस्ता भावनाहरूले गीत फुर्दो रहेछ, तपाईँको अनुभव बताइदिनुहोस् न।
मैले हुन चाहिँ अब जसरी मैले कविता पुरानो भने त्यसरी गीततिर भनेर त्यतिखेर पनि केही गीतहरू लेखेको पनि थिएँ। मलाई स्मरण छ एकपल्ट म ब्याङ्कमा प्रवेश गर्नुभन्दा अगाडि एउटा प्राथमिक विद्यालयमा प्रधानाध्यापक काम पनि गरेँ। अनि त्यो विद्यालयका केटाकेटीहरू यो त्यतिखेर सरस्वती पूजा केमा नाटक मञ्चन गर्ने चलन थियो। अनि त्यतिखेर गीत अब रेडियो नेपाल मात्रै थियो, रेडियो गीतहरू सुनेर तयार गर्दै थियो। अनि मैले ल नानी यो मैले पनि एउटा लेखेको गीत छ, लु यसमा तयारी गर भनेर चाहिँ बनाइदिएको थिएँ। चरीले ढाक्यो निलो आकाशलाई, विरहले ढाक्यो यो के मनलाई भन्ने त्यस्तै खालको भाव थियो। अनि यस्तो ती मजाले ती केटीहरूले यसरी लय पनि आफैले यसो गाइड गरेको थिएँ, आफैले तयार गरेर हार्मोनियम मादल बजाएर त्यो नाटक गरेँ। मलाई पहिलो साह्रै खुसी लागेको थियो। अनि अभिभावकहरू तिनै केटाकेटी अभिभावक सबै आएर सुनेका छन्। अनि पहिलोचोटि सार्वजनिक भनौँ न मैले लेखेको गीत चाहिँ त्यसरी सार्वजनिक भयो, सबैले सुनिदिए भनेर एउटा गौरव त्यतिखेर भएको थियो।
हजुर,
अनि त्यसपछि म प्रायः गीतमा त्यति हुँदैन थिएँ र अहिले अलिक बढी नै लागेको चाहिँ 65-66 सालदेखि हो। त्यहाँदेखि यता चाहिँ अलिकति गीत लेखनतिर बढी ध्यान दिन थालेँ र त्योभन्दा यताका गीतहरू नै हुन्, अहिले रेकर्ड भएका गीतहरू पनि मेरो तिनै हुन् ती।
यो पछिल्लो समय त डिजिटल युग पनि भन्ने गरिन्छ, जहाँ प्रविधिको पहुँच र प्रविधिले नै जुनसुकै रचनालाई पनि एकदम उच्चतम बिन्दुमा पुर्याउने या त्यो माथिको नकारात्मक टिप्पणीको पनि सबैभन्दा निकृष्ट रूप देखा पर्ने अवस्था पनि यो डिजिटल प्रविधिले सहज बनाइदिएको छ।
हजुर, हो, एकदम हो।
एकजना स्रष्टाको लागि जसले सिर्जना गरिरहेको छ उसलाई प्रविधि मैत्री जुन अहिलेको वातावरण छ यसले कस्तो प्रभाव पार्दो रहेछ, तपाईँको अनुभव के छ?
हजुर, यसमा पनि अनुभव गरेर मैले हेरिसकेँ। यो कस्तो लागिरहेछ भने अब सिर्जना गर्ने अब त्यसका सर्जकहरू पनि विभिन्न खालका हुन्छन्, जसले चाहिँ आफ्नो एउटा सिर्जना चाहिँ एउटा कालजयी भएर बसिरहोस् सधैँभरि होइन रहिरहोस्। जसरी हाम्रा पूर्वजहरूले अगाडिका गायकहरूको उहाँहरूको सिर्जनाहरू अहिले पनि हामी सुन्छौँ, उत्तिकै मिठास हुन्छ, त्यो चाहना हुन्छ पक्कै पनि। र यसको लागि डिजिटल प्लेटफर्महरू अहिले माध्यम पनि बनेका छन्, त्यो राम्रो पक्ष हो एउटा। अब यहाँ बसेर हामी भनौँ न यी अब धेरैभन्दा धेरै भनेको रेडियोबाट चाहिँ हामी यसो श्रोतासम्म पुर्याउन सक्थ्यौँ भने अहिले अब तिनैको माध्यमबाट संसारभरि एउटा भिडियोकै रूपमा पनि उनीहरूले हेर्ने गर्ने त्यो त भएको छ। अब यसको अर्को पक्ष चाहिँ खराब के पनि देखिराखेको छ भने यो अलिकति गीति क्षेत्रहरू पनि व्यावसायिकरणतिर गइराखेको छ। यसलाई कमाउको माध्यम बनाउने पनि धेरैवटा देखियो क्या। त्यो चाहिँ उनीहरूले त्यसलाई साधन बनाए, यसबाट चाहिँ छिटो आर्जन गर्न सकिन्छ भने। अनि त्यो आर्जनको प्रलोभनले गर्दा के भयो भने ती सिर्जनाहरूमा पनि विकृतिहरू छिरिदियो नि त। अब किनभने अहिले साँच्चै भन्नु भने पुरानो पुस्ता नयाँ जेनेरेसन नयाँ पुस्ताकाहरू नै बढी छन् रुचाउने त्यस्तो हेर्नेहरू, उनीहरूको इच्छा अनुसार।
उनीहरूको चोइस के हो, उनीहरूको रुचि केमा छ, कस्तो खालको मन पराउँछन् भनेर अब आफ्नो विषयमा आफूले भावना गाँसेको कुरो अरूलाई सुनाउने होइन कि उनीहरूको रुचि अनुसारको सिर्जना गरिदिएर उनीहरूलाई देखाउने। त्यसले गर्दा के भयो, जथातथै अब त्यहाँ भनौँ न विभिन्न द्वैत अर्थ लाग्ने शब्दहरू पनि आए, अब दृश्यहरू पनि त्यस्ता पनि आए, अनि त्यही नै अब रातारात एकदम मिलियन्सहरू पुग्ने होइन, त्यसलाई गर्दा चाहिँ आफ्नो लगानीका चाहिँ 2 गुणा 3 गुणा 5 गुणासम्म चाहिँ असुल गर्ने। यसले गर्दा यो साङ्गीतिक क्षेत्र यति प्रिय, यति सुन्दर, यति राम्रो क्षेत्रमा यसले चाहिँ विकृति पो भित्राइरहेछ कि भन्ने मलाई चाहिँ त्यो आभास भएको छ कि अहिले चाहिँ। अब अघि पनि भर्खरै एउटा भिडियो त्यहाँ हेऱ्यौँ, त्यो यही हो भनेर किन यहाँ भन्नु मैले होइन, त्यो हेऱ्यौँ अनि त्यो कता कता भित्र दुःख लाग्यो कि अब हामी जस्तो एउटा शालीन तरिकाले शालीन शब्द भावमा र एउटा कालजयी गीत होइन सबै त्यस्तो खालको रचना गर्नेहरू चाहिँ यिनीहरूले गर्दाखेरि चाहिँ सबै ओझेल पो पर्ने हो कि भन्ने एउटा त्यो भय चाहिँ हुँदो रहेछ।
यो साधनारत जो सर्जकहरू हुनुहुन्छ उहाँहरू चाहिँ मारमा परेको हो यो पछिल्लो प्रविधिको प्रयोगले गर्दाखेरि?
होइन, अब त्यसमा सबै त भन्न सकिँदैन, किनभने त्यसमा पनि छ नि अलिकति उत्कृष्ट हुनेहरू त अब त्यसको पनि त्यसले पनि फाइदा त लिएको छ नि। त्यसमा तुलना गर्ने हो भने अब हाम्रो चाहिँ अलिकति सृजना कमजोर भएछ भनेर स्वीकार गर्नुपर्ने पनि अवस्था हुन्छ।
हजुर, अब फेरि पनि हामी संवादलाई रोकेर अर्को रचनातर्फ लागौँ। अहिलेको लागि तपाईँसँग अर्को कुन रचना छ, त्यसपछि हामी संवादमा फर्किने नै छौँ।
अब मैले केही मुक्तकहरू सुनाएँ, अब केही मेरा कविताहरूबाट चाहिँ जाउँ त।
हुन्छ, वाचन गर्नुभए हुन्छ।
हजुर, अब यो पहिले म सुरु गर्छु एउटा जिन्दगी बारेमा। यो मैले यो पनि डायरीमै मैले फेला पारेको हुँ। यो 48 साल कार्तिक 15 गते लेखेको छ, झन्डै 35 वर्ष अगाडि। जिन्दगीलाई चाहिँ कसरी हेरेको छु भनेर छोटो छ। पाएर पनि अँगाल्न नसक्ने जिन्दगी, पाएर पनि अँगाल्न नसक्ने जिन्दगी, चाहेर पनि स्वीकार्न नसक्ने जिन्दगी, धेरै पछ्याए, धेरै पछ्याए तर भेट्टाउन सकिन जिन्दगी, कल्पनाभन्दा साह्रै टाढा हरायो जिन्दगी। प्रत्येक आँखाहरूलाई सोधे देख्यौ मेरो जिन्दगी, प्रत्येक आँखाहरूलाई सोधे देख्यौ मेरो जिन्दगी, प्रत्येक चेहराहरूमा खोजे त्यहाँ छ कि जिन्दगी। उच्छ्वास र उत्पीडनले पीडित भएर यो जिन्दगी, आफ्नै लासलाई काँधमा हाली हिँड्दो छ जिन्दगी, आफ्नै लासलाई काँधमा हाली हिँड्दो छ जिन्दगी। यो 35 वर्ष अगाडि, थाहा छैन अब यसलाई कुन सन्दर्भमा कसरी फुर्यो, मलाई त्यसरी लेखेको थियो। र एउटा अहिले जुन अब यो रोबोटको दुनियाँमा छौँ हामी, त्यसलाई यान्त्रिक मानव, त्यसैमाथि लेखेको एउटा कविता छ मेरो। मान्छेले बनायो यान्त्रिक मानव, नामाकरण गरिदियो रोबोट। म अहिले दोहोऱ्याउँदैन, समयलाई ख्याल गरेर सरर पढ्छु मात्रै है त, किन कविता अब गोष्ठीहरूमा भयो दोहोऱ्याएर भन्दा त्यसको स्टेज हुन्छ, अझै बढी रमाइलो हुन्छ।
हुन्छ,
म सरर।
होइन, त्यसरी नै वाचन गर्नुभए हुन्छ, केही फरक पर्दैन।
मान्छेले बनायो यान्त्रिक मानव, नामाकरण गरिदियो रोबोट, न बोक्नु पर्दछ कुनै पीडा उसले, न त खानु नै पर्दछ चोट। सम्पूर्ण शरीर सपाङ्ग भए पनि, सम्पूर्ण शरीर सपाङ्ग भए पनि मुटु बेगरको मानव त्यो, आहा क्या मज्जा त्यसलाई, आहा क्या मज्जा त्यसलाई, सबैलाई नै त्यस्तै भइदिए पो। न कुनै अभाव खड्किन्छ उसलाई, न कहिल्यै हाइसन्चो नै मान्दछ, एउटा स्वस्थ मस्तिष्क बोकेर हरेक आदेशको पालन गर्दछ। कति निर्धक्क भएर चल्न सक्छ, कति निर्धक्क भएर चल्न सक्छ। मस्तिष्क र मुटुको कुनै नाता छैन, मुटुले बोक्नुपर्ने पीडा अनि वेदना उसलाई केही महसुस हुँदै हुँदैन। न कुनै यादले सताउँछ, न कुनै यादले सताउँछ उसलाई प्रेयसी अनि प्रियतमाको, न त तृष्णाले छटपटिनु नै पर्छ स्पर्श आलिङ्गन र मायाको। त्यस्तै भइदिए पो, त्यस्तै भइदिए पो मानव हृदय पनि इच्छा र आकांक्षाको जन्म नै नहुने, त्यस्तै भइदिए पो मानव हृदय पनि इच्छा र आकांक्षाको जन्म नै नहुने, आफ्नो गन्तव्यमा अग्रसर हुनलाई कुनै छेकबारले कहिल्यै नछेक्ने। सकल मानव, सकल मानव अनि यान्त्रिक मानव, भिन्नता सिर्फ सजीव र निर्जीवताको, आखिर सास प्रश्वास बेगर पनि चलेको छ जीवन उच्च मान्यताको। त्यसैले, त्यसैले किन पो चाहिँदो रहेछ र त्यही जाबो एक मुठी सास, त्यसैले किन पो चाहिँदो रहेछ र त्यही जाबो एक मुठी सास, कतिखेर खुस्किने पो हो कि भनेर मनमा सधैँ उब्जिने गर्दछ सन्तास।
मान्छे र यान्त्रिक मानव बीचको भिन्नतालाई केलाउँदै तपाईँले आफ्नो कविता वाचन गर्नुभयो।
रोबोट भिन्न।
फेरि पनि हामी संवादमै फर्क्यौँ।
हस्,
अब समयको पाबन्दीले गर्दा हामी धेरै कुरा समेट्न त सक्दैनौँ यो छोटो बसाइमा, तैपनि साहित्यलाई समाजको ऐनाको रूपमा लिने गरिन्छ। यो लेखन गर्दै जाँदाखेरि एकजना सर्जकले चाहिँ त्यो समाजका कस्ता विषयवस्तुलाई प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई? तपाईँको अनुभवले के भन्छ त्यसबारे बताइदिनुहोस्।
एकदम राम्रो प्रश्न। म चाहिँ के भने म अहिले साँच्चै भनौँ भने आफूलाई म साहित्यकार हुँ, कवि हुँ भन्न भन्दा पनि एउटा लेख्नलाई चाहिँ रुचाउने व्यक्ति, लेख्न रुचाउँछु भने त्यति मात्रै म राख्छु। किनभने हेरेको छु नि त साहित्यकारका रचनाहरू हेर्दाखेरि चाहिँ अब कस्तो देखिन्छ भने त्यसलाई जति एकदम क्लिष्ट बनाउन सक्यो, जति त्यहाँ बिम्बहरू समावेश गर्न सक्यो, जति त्यसलाई भेग बनाउन सक्यो, त्यो उत्कृष्ट मानिन्छ। अनि त्यसैले अब त्यस्तो कविता फेरि के हुन्छ भने, मेरो आफ्नो अनुभव भन्दैछु है, कसैलाई भने त मैले होइन, त्यस्तो के हुन्छ भने त्यसका श्रोताहरू पनि त्यस्तै त्यही लेभलका हुनु पर्यो नि त, होइन। तर मैले रचना गर्ने मेरो रहेछ कस्तो भन्छु भने, उदाहरणको लागि भनौँ, म कहीँ एउटा पहाड दुर्गम ठाउँमा जाँदैछु, एउटा चौतारा मुनि बसेँ, छेउमा एउटा भरिया आयो, भारी त्यहाँ बिसायो, यसो टोपीले पसिना पुछ्यो, छेउमा बस्यो, उसको अनुहारमा उदास देखेँ, परिचय गरेँ मैले, यसो नाम सोधेँ, गाउँ सोधेँ, अनि एउटा मैले कविता त्यहाँ बसेर फुरेर लेखेको उसलाई कविता सुनाएँ। उसले त्यो कविताका शब्द शब्द अक्षरहरू सबै उसले उसैको कहानी भनिदिए जस्तो उसले महसुस गर्यो। उसका ओठ मुसुक्क हाँसोस् त्यो अनुहार आओस्, उसले पनि बुझिदियोस् न, मेरा शब्द मेरा विचार उसँग मिलिदियोस् न। त्यसैले मैले भने चाहिँ यस्ता रचना होस् जो चाहिँ समाजको एउटा प्रतिनिधित्व गर्न सकोस्, धेरैले त्यसलाई आत्मसात गर्न सकुन्, ओहो यसमा त साँच्चै राम्रो कुरो मेरै कुरो पो आयो जस्तो लाग्यो भन्ने खालको त्यो महसुस होस्, होइन। आफ्नो एउटा क्षमता प्रदर्शन गरेर एकदम क्लिष्ट त्यसलाई बनाएर एकदम गहन जालोमा चाहिँ बेरेर गर्नु भनेको त्यो साँच्चै अहिले साहित्यकार उत्कृष्टहरू त हुन्छन्, तर एउटा समाजलाई त्यसलाई दिन सक्ने जुन then हो त्यो चाहिँ अलिकति कम हुन्छ कि तिनीहरूले भन्ने मैले चाहिँ त्यसरी सोचेको छु।
समाजमा भएका सबै व्यक्तिले सहज ढङ्गले लिन सक्ने खालको सिर्जना नै साहित्य हो तपाईँको विचारमा।
हुनु पर्यो, सक्नु पर्यो। हजुर
अब फेरि कुरा गरौँ तपाईँको साहित्यिक योजनाको बारेमा पनि केही चर्चा गरौँ न। तपाईँले सङ्ग्रहित रचनाको हिसाबले हेर्दाखेरि मुक्तक सङ्ग्रह प्रकाशित गरिसक्नु भएको छ। अब फुटकर रूपमा हेर्दै जाँदाखेरि गीत, मुक्तक, गजल, कविताहरू फुटकर रूपमा प्रकाशन पनि गर्दै आउनुभएको छ, सङ्ग्रहित रूपमा गर्नुभएको छैन।
हजुर हजुर।
तर यो भविष्यमा केही योजनाहरू त बुन्नु भएको होला, त्यसबारे पनि केही बताइदिनुहोस् न, तपाईँको आगामी साहित्यिक योजना के छ?
अब यतातिर प्रवेश गरिहालियो होइन, र यो गरेकोमा मलाई चाहिँ अझै के भने त्यो किन गरेँ भन्नुभन्दा नि मैले प्रवेश गर्न ढिलो गरेछु भन्ने मलाई घरिघरि आउँछ क्या। करिब करिब म यसरी आफ्नो सक्रियतालाई आजभन्दा 20 वर्ष अगाडि नैदेखि थाल्नुपर्ने रहेछ भन्ने अहिले मलाई त्यो महसुस भएछ। त्यस कारणले त्यो जुन ग्याप भयो त्यो ग्यापलाई चाहिँ अब फुलफिल कसरी गर्ने त, करिब परिपूर्ति कसरी गर्ने भन्दा अब 20 वर्ष म त कम्तीमा पनि गर्न सके हुन्थ्यो भन्ने एउटा चाहना त हुन्छ नि। तर यहाँ पसेपछि मात्रै यो साहित्य र गीत सङ्गीत भनेको क्षेत्रमा जति भनौँ न अब धेरै अहिले ठुलै सञ्जालमा धेरैजनासँग मेरो सामीप्यता भयो, चिनजान भयो होइन, सबैको विचार भावना होइन, उनीहरूको सब व्यवहार सद्भाव देखेर चाहिँ साँच्चै एउटा फिल्टर भएर आएका, छानिएर आएका व्यक्तिहरू नै यो सिर्जनातिर लागेका हुन्छन् कि क्या हो जस्तो पनि लाग्छ मलाई कहिलेकाहीँ। त्यस कारण अब यसमा लाग्यो, किनभने अब अहिले केही छैन मेरो अब जिम्मेवारी, जागिरहरू उडाउने अवकाश पाइसक्यो भनेपछि अब थाप्लोमा मैले बोक्नुपर्ने जिम्मेवारी केही छैन। अब मेरो समयलाई व्यवस्थापन गर्नु भनेको चाहिँ मेरो शरीरलाई तन्दुरुस्त राख्नु पनि हो नि त। यसलाई निष्क्रिय बनाएर म अब गर्दिनँ भनेर बसेँ भने त अब ममाथि आक्रमण गर्ने धेरैवटा छन् बाहिर, भनौँ न, सुगरले आक्रमण गर्ला, प्रेसरले आक्रमण गर्ला, त्यस्तै हुँदै हुँदै डिप्रेसनले आक्रमण गर्ला। तिनीहरूबाट सजग हुनको लागि पनि यो बाटोलाई त मैले छोड्नु भएको छैन, गर्नै पर्यो। र अहिले पनि मैले जस्तो पोहोर साल मैले त्यो 7वटा गीतको सङ्ग्रह विमोचन गरेको थिएँ, चुपचाप मन पराएँ भनेर, 2 वर्ष हुन्छ असाढमा। र पोहोर साल यो मनोविराम सङ्ग्रह गरेँ। यो बिचमा म थिइनँ, 12-13 महिना विराटमै बसेँ, 6-7 महिना, त्यसपछि 4-5 महिना क्यानाडामा छोरा बुहारी उहाँ बसेको थिएँ। अनि फर्किँदा त्यो सोचले आइरहेको थिएँ, अबको मेरो कदम भनेको अब मुक्तक मेरो अझै 1200-1300 वटा कम्प्युटरमा छन् ती, अब अर्को सङ्ग्रह निकालौँ कि गीत सङ्ग्रह निकालौँ कि कविता सङ्ग्रह निकालौँ कि, अब तिनवटामा हेरौँ, एउटा सङ्ख्यात्मक हिसाबले पनि कुन ठिक हुन्छ भन्ने त्यो सोचाइले आएको थिएँ। र आउँदा आउँदै वातावरण यस्तो बन्यो कि यता फेरि म गीततिर लागेँ। 2-3वटा गीतहरू रेकर्ड गराएँ, भिडियोहरू पनि भयो, एउटा त हिजो अस्ति भर्खरै रिलिज भएको छ, त्यो छ। अब त्यो पाटो अहिलेलाई मैले थाती राख्छु। अब यसपछि मैले गर्ने भनेको कविता या मुक्तक सङ्ग्रह, यसैले अगाडि लान्छु।
हजुर, अब एउटा रचना सुन्छौँ अनि कार्यक्रमलाई बिट मार्नेतर्फै लाग्छौँ। अहिलेको लागि अर्को तपाईँसँग कुन रचना छ त्यतातर्फ लागौँ।
अब त्यो चाहिँ एउटा अलिक लामो छ। मैले आज पहिलोचोटि रेडियो नेपालबाट म वाचन गर्दैछु, मेरो कहीँ प्रकाशन पनि भएको छैन, फेसबुकमा घरि पनि आएको छैन।
हजुर, हुन्छ
यसलाई म अवसरकै प्रतीक्षामा थिएँ। र यो चाहिँ दिवा स्वप्नको विदेश, यो देखेको कुराहरू र म आफै पनि बसेर आएर भोगेका कुराहरू पनि यसमा समेटेको छु। अलिकति लामो छ होइन, तर सबै अहिलेको, किनभने यो अहिले विदेशको जुन मोह छ नि, यो मलाई लाग्छ अब त्यो मसँग तथ्याङ्क आँकडा त छैन, त अधिकांश घर परिवार र अधिकांश अब अहिले नव युवाहरू विद्यार्थीहरू आकर्षित भएको देख्दा भोलि के होला त भविष्य भन्ने त्यो चिन्ताले डुब्दाखेरि मैले लेखेका कुराहरू हुन्। यसभित्र अब मैले खुद गरेको अनुभूति पनि छ, देखिएका कुराहरू पनि आएका छन्। म यसलाई वाक्यहरू नदोहोऱ्याइकन सरल भन्छु मात्रै है, सरल छ, बुझिन्छ।
हुन्छ, वाचन गर्नुभयो हुन्छ।
दिवा स्वप्नको विदेश। घाँस बाँस र कपास प्रारम्भिक आवश्यकता, सन्तानको शिक्षा दीक्षा, चाडबाड र व्यवहारिक कर्म, त्यति मात्रै त थियो नि लक्ष्य। त्यसका लागि मात्र 10 नङ्ग्रा खियाएर पनि पुरा गर्न निकै धौ धौ परेको विगतको तितो अनुभूति अझै पनि ताजै छ भने सम्पत्ति जोड्ने, सुविधा सम्पन्न हुने, वैभवशाली जिन्दगी जिउने त्यो आकांक्षा भनेको त फगत मृगतृष्णा सरह मात्रै थियो। यसलाई पार्ट पार्ट छ। ओढेको भर्को सानो हुँदा पहिले गोडा खुम्च्यायो अनि दुवै काखीभित्र हात लुकाउँदा पनि शरीर तातो भएको भान हुन्छ नै। बाक्लो सिरक सम्झँदै आखिर कसले पो रातभरि आँसुले सिरानी बिझाउँछ र? जे छ त्यही आफ्नो, जे छैन त्यो सबै बिरानो। आखिर सेकन्ड, मिनट, घन्टा, दिन, हप्ता, महिना, वर्ष, युग खै त केही पनि रोकिएन अनि रोकिनेवाला पनि छैन। न कुनै जिम्मेवारी अधुरो रह्यो, न अब पुरा गर्नुपर्ने केही बाँकी नै रह्यो। यो मेरो आफ्नो अहिलेसम्मको भोगाई। समय परिवर्तन भयो, समयसँगै विचार परिवर्तन भयो, संस्कार परिवर्तन भयो। सामाजिक रहनसहनदेखि स्रोत र साधनको उपयोग र उपभोग गर्नमा मान्छेको मानसिकता फराकिलो, झन् फराकिलो बन्दै गयो। पारिवारिक जिम्मेवारी र दायित्वहरू लोकसेवाको वेटिङ लिस्टमा जस्तो अतिरिक्तको सूचीमा सीमित भए। विलासितापूर्ण जीवनशैलीले उच्च प्राथमिकता पाउन थाल्यो। हेर्नेको दृष्टिमा दोष देखिँदा सम्भावना दुवै बराबर हुन्छ। कसैले टाढाको देख्दछन्, कसैले नजिकैको मात्र देख्छन्, प्लस अथवा माइनस। आँखालाई चस्माको आवश्यकता पर्दा टाढा हेर्नेले नजिकको देख्दैन अनि नजिक हेर्नेले टाढाको देख्दैन। नजिकैको देख्न नसकिने आँखाको भाइरस व्याप्त भएर होला देशभित्रै हेर्ने नजरमा सायद या त मोतिया बिन्दु भएको छ वा सबै दृश्यहरू निमिट्यान्न भएका छन्। त्यसैले टाढा, धेरै टाढा, सात समुद्र पारी, जहाँ सम्भावना नै सम्भावना देखिन्छ। धन दौलत, घर, गाडी, ऐस आराम अनि उज्यालो र शानदार भविष्य। जति धेरै टाढा उति छ्याङ्ग देखिने, धेरै पावरको चस्माले हेर्ने स्वर्णिम दृश्यहरू। सामान्य लेखपढ भएका पुर्खाले देश दुनियाँ बुझेका थिएनन्। पहिले कमाउने अनि सम्पत्ति जोड्ने, त्यसैको रटान लगाउँदा लगाउँदै त्यसैभित्र सीमित भए अस्ताए। नयाँले देशभित्र अवसर देख्दैनन्, परदेशमा खोज्छन्, बल्ल तल्ल भेट्टाए जति टाढा भए पनि धाउँछन्। सार्वजनिक बसहरू समयमा भेटिँदैन, साइकल मोटरसाइकल चढ्ने चलन छैन अनि कमाइको ठुलै हिस्सा ट्याक्सीवालाले पटक्कै पछि लैजान्छ। शरीर डुल्दा मन पनि सँगसँगै डुल्छ। भोग्दै गएपछि नयाँ विचारले जन्म लिन्छ। बरु ट्याक्सी भाडामा अलिकति थपेर मासिक किस्ता तिर्दै गयो भने आफ्नै गाडीमा चढ्नुको सान नै बेग्लै, ऋणै त हो, कमाउँदै तिरिहालिन्छ नि। महँगो भाडाको कोठामा बसेर कति वर्ष गुजारा गर्नु, कमाइको झन्डै एक चौथाइ भाग घरबेटीले नै लैजान्छ। फेरि घर भएर पनि मात्रै हुँदैन, खाद्यान्नको जो त झन् गर्नै पर्यो। बरु घरबेटीलाई तिर्ने भाडाको रकममा अलिकति थपथप गर्यो अनि किस्ता तिर्ने गरी आफ्नै घर लियो, त्यसको सान झन् सर्वाधिक उँचो हुन्छ। दुनियाँले देख्दाखेरि पनि खै के गर्यो त भन्नुको साटो ए गरेछ है भन्ने भाष्य निर्माण हुन्छ। जाबो ऋणै त हो, कमाउँदै तिरिहालिन्छ। अब घर भएपछि रित्तै राख्नु भएन, आउने जानेले देख्दा कता मुख लुकाउनु। सोफा, फर्निचर, पलङ, म्याट्रेस, गलैँचा, फ्रिज, टेलिभिजन, ल्यापटप, क्यामेरा, हरेक भौतिक सामग्री किस्ताबन्दीमै पाइन्छ। न घर जग्गा धितो राख्नुपर्ने, न कोही जमानी बस्नुपर्ने। सम्पत्तिको लाल पूर्जा भनेकै पासपोर्ट अनि भिसा। झन् पिआर भएपछि के चाहियो र? ऋण सजिलै पाइन्छ, कमाउँदै तिरिहालिन्छ। मुलुक होस् त यस्तो पो, आफ्नो मुलुक भनेर के गर्नु? ऋण पाउनै पनि कति गाह्रो छ। सायद त्यसैले पनि हुन सक्छ। यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत। ऋण गरेर भए पनि घिउ नै खाउँ, जबसम्म बाँचिन्छ सुखले बाँचौँ। पुर्खाले त भाषाको निर्माण मात्रै गरे, त्यसै अनुसार चल्ने आँट नै गरेनन्। तर तिनैका सन्ततिहरूको लागि त्यही भनाइले मार्ग निर्देश पनि गर्यो। नाथे ऋणै त हो नि, कमाउँदै तिरिहालिन्छ। काम दिने निकाय बिचरा सरकारी नियममा बाँधिएको हुन्छ, तोकेको पारिश्रमिक पुरै दिँदैन, झन्डै एक तिहाई हिस्सा सरकारी कर कट्टा गरेर मात्र कामदारको खातामा हालिदिन्छ। पारिश्रमिक जम्मा त हुन्छ, तर आफ्नो परिवारको, घरको, गाडीको बिमा नगरी हलचल गर्न मिल्दैन। प्रत्येक महिनाको प्रिमियम बुझाउनै पर्ने, ग्यास, बिजुली, पानी नियमित खर्च बेग्लै खाताबाट कटाउँदै भुक्तानी गर्नै पर्यो। तथापि यस्ता खुद्रा खार्दी खर्चहरू त्यति त कमाउँदै तिर्दै गरिहालिन्छ। प्रमुख मुद्दा भनेको त ऋणबाट जोडिएका जेठाहरू, घर त घर भइगयो, जीवनभरलाई पुग्ने, जतिजना कमाई गर्ने त्यतिवटै गाडी लगायत सबै उधारो सम्पत्तिलाई आफ्नो निजी बनाउनु त परिहाल्यो। ऋण दिनेको शर्त अनुसार 25 देखि 30 वर्ष वा सोभन्दा बढी मासिक रूपमा नबिराई सामरा ब्याज तिर्दा हुने भएपछि पहिले कमाउने अनि घर बनाउने। त्यसो भन्दा भन्दै बाबुबाजेहरू छाप्रोमै गुजारा गरेर स्वर्गको बाटो रोजे। त्यो देखिदेखि त्यही बाटो हिँड्नु भयो। पहिले जमाउने अनि कमाउने, त्यति सजिलै पाइने ऋण त तिरिहालिन्छ। अब करिब करिब अन्तिममा आउँदैछु। सबै तिरोभारो गरेर उब्रिएछ भने खाद्यान्नको लागि झगडा हुने भयो, उब्रिएन भने हाम्रा पुर्खाले जस्तो पटुका कसेर काम गर्न सकिँदैन, तरुल भ्याकुर सिस्नु पनि केही पाइँदैन, फेरि सन्तान पनि हुर्किँदै जान्छन्। उच्च शिक्षा अध्ययन महँगो छ, पाए ओभरटाइम गर्नु पर्यो, नपाए अरू काम पनि खोज्नै पर्यो। बाउबाजे एकजनाले कमाउने, 8-10 जनाको परिवार पाल्ने, त्यो सबै त अब दन्त्यकथा नै भइगयो। बालबच्चा बाहेक सबैले नकमाइकन ऋणको दलदलबाट निस्किन असम्भव हुन्छ। सबै मिल्ने कमाउने, ऋण त तिरिहालिन्छ। विदेशको यो चमक धमक आकर्षण, सुविधा सम्पन्न विलासिता जीवन यो कथा होइन, यथार्थ अवस्था हो। आकर्षण र मोहभित्रको व्यथा हो। पुरानो पुस्ता र नयाँ पुस्ताको सघारमा छ अहिले समाज। पुरानो पुस्ता र नयाँ पुस्ताको सघारमा छ अहिले समाज। भित्र प्रवेश गर्नेको संख्या घट्दैछ, बहिर्गमन हुनेको संख्या बढ्दैछ। पुस्तान्तरण हुँदै आएको समाज अब वंश स्थानान्तरण हुँदै जाने निश्चित छ। सम्भावना छ अब हरेक जात र थरको नयाँ वंशावलीमा लेखिनेछ, यति पुस्तासम्म नेपाली थिए, यहाँभन्दा अगाडिका पुस्ता विदेशी भए। अब अन्तिममा आए। स्वदेशमा रहने अन्तिम पुस्ताको सन्तानले गरेको कमाइबाट सुखी र सम्पन्न हुने सपना छ भने अनि अभिभावकको लागि केही गर्छु भन्ने सन्तानको भावनाको कदर गर्नुपर्छ भने उनीहरूलाई दोहोरो खुट्टा टेकाउन अझै एउटा जिम्मेवारी पुरा गर्नुपर्छ। आफ्नो उमेर जति पुगेको छ थप 25-30 वर्ष अझै बाँच्नुपर्छ। त्यस बेलासम्म त सायद सबै ऋणबाट मुक्त भइसक्नेछन् अनि सन्तानको कमाई र आर्जनबाट सुख र आनन्दले बाँकी जीवन निर्वाह गर्ने दिन पनि आउनेछन्। यही आशा र भरोसामा बाँच्नेहरू सबैलाई विशाल आयु प्राप्त हुन सकोस्। अन्तिम पुस्ताको रूपमा बाँच्दै गरेका स्वदेशी अभिभावकहरू सबैलाई हार्दिक एवं मङ्गलमय शुभकामना। यो चाहिँ मिल्टन ओन्टारियो क्यानाडामा लेखेको
हजुर, युवाको मनोविज्ञान र पछिल्लो समय विदेश मोहलाई प्रतिबिम्बित गर्दै विदेशमा हुन सक्ने घटनाहरू र त्यसले पार्ने प्रभावका बारेमा आफ्नो भावना समेटेर कविता प्रस्तुत गर्दै हुनुहुन्थ्यो।
प्रभाव।
अब बसाइको अन्तिम चरणमा छौँ।
हजुर,
यो बसाइका क्रममा मैले सोध्न छुटाएको कुनै विषय जुन चाहिँ आजको सन्दर्भमा हुनै पर्ने त्यस्तो कुनै विषय छ भने तपाईँको समय।
अब यो समय अनुसारको हाम्रो अहिलेको यो छलफल मन्थन अब सान्दर्भिक छ, राम्रो छ भन्ने कुरा अब समय पाएपछि भन्ने कुराहरू अरू पनि रचनाहरू त हुन्छन्, ती कुराहरू पछि पनि गरौँला। तर मेरो आफ्नो चाहिँ भनाइ के भने वास्तवमा अब यो कविता विधा पनि मलाई असाध्यै हो, प्रिय विधा नै हो त्यो। कहिलेकाहीँ भावना यसरी बगिन्छ, यसरी लेखिन्छ कि त्यो लेख्दा लेख्दै आफैलाई त्यो त्यसैभित्र चाहिँ डुबेको जस्तो हुन्छ। तथापि अब यो धेरैतिर दुईटा तिनवटा नाउँमा खुट्टा हाल्दा एउटैमा निरन्तर दिन सकिँदो रहेछ भन्ने कुरो पनि म अनुभव गर्दैछु। कहिले अब यसो थोरै सानो छ भने यसो मुक्तक फुर्छ, मुक्तकतिर लागिहाले हुन्छु। कवितालाई अलिकति अहिले विशेष कम नै ध्यान दिन थाले जस्तो मैले आफैले महसुस गरेको छु। तर यसबाट चाहिँ अब गर्दिनँ भन्ने कुरो हुँदैन। अब जुन आफूले अभ्यास गर्न थालेको र रुचि भएका विधाहरूलाई अब समय मिलेसम्म र अनुकूल भएसम्म अगाडि लान्छु नै।
हजुर, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, स्टुडियोसम्म आइदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, मलाई पनि यो अवसर प्रदान गरिदिनु भयो यहाँले, होइन। अब यो मेरो साङ्गीतिक यात्राका बारेमा त यसभन्दा अघि पनि म यहाँ कार्यक्रममा आएको छु, तर एउटा साहित्यिक विधा मेरो अर्को पाटो पनि हो। त्यसलाई लिएर अब रेडियो नेपालका आम श्रोताहरू समक्ष मेरा कुराहरू, मेरा रचनाहरू पुर्याइदिने जुन यो समय उपलब्ध गराउनु भएको छ र मलाई त्यो सौभाग्य जुटाइदिनु भएको छ। म अब सरोज सर लगायत उता प्राविधिक बहिनीहरू हुनुहुन्छ र साथै सम्पूर्ण रेडियो नेपाल टिमप्रति हार्दिक आभार व्यक्त गर्दछु।
हस्, धेरै धेरै धन्यवाद। अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो कवि साहित्यकार प्रमोद भट्टराई प्रतीक। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? साहित्य संसार 2023@gmail.com मा इमेल पठाएर सुझाव दिन सक्नुहुनेछ। आजको कार्यक्रमबाट प्राविधिक मित्र मिनर्वा वज्राचार्य सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।